नमस्ते, म जीके प्रशिक्षक नवीन देवकोटा। सदा चाहिँ आज यस भिडियोमा पुनः नेपालकै इतिहासको बारेमा नेक्स्ट सिरिज लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। सम्पूर्ण साथीहरू जो लोकसेवा, शिक्षक सेवा तथा बैंकिङको तयारी गर्दै हुनुहुन्छ, पक्कै पनि तपाईहरुको लागि यो भिडियो महत्त्वपूर्ण रहनेछ भन्ने आशा गरेको छु। र ढिलो नगरिकन नेपालको इतिहास भाग 6 अर्थात् अन्तिममा हामीले किराँती वंशहरूको, योभन्दा अघिल्लो भागमा हामीले किराँती वंशहरूको बारेमा विस्तृत रूपमा छलफल गरेका थियौँ भने अब हामी अबको भागहरूमा साेमवंशी र नेपालका अर्का वंशी हाम्रो लिच्छवी वंशीको बारेमा चाहिँ के गर्नेछौँ, छलफल गर्नेछौँ। साेमवंशी भन्ने बित्तिकै, सोमवंश भन्ने बित्तिकै यसमा हाम्रो पहिलो राजाको, दोस्रो राजाको यसको फर्मुला बनाएको छु मैले, हेर्नुहोस्। फर्मुला के छ त हाम्रो भन्दा सोम निभा, सोम निभा, सोम भनेको साेमवंशी भयो, नि भनेको निमिष भयो, भा भनेको भास्कर वर्मा, निमिष र भास्कर वर्मा। निमिष भनेको प्रथम राजा, हाम्रो के भन्छ सोमवंशीका प्रथम राजा भन्यो भने, प्रथम राजा भन्यो भने के बुझ्नु पर्यो, निमिष, निमिष तथा अन्तिम राजा भन्यो भने यी दुईटा कुरा चाहिँ अब एकदमै सँगसँगै आउँछ हैन। अन्तिम राजा भन्यो भने भास्कर वर्मा, यी चाहिँ अन्तिम राजा रहेछन् है। अब यसमा चाहिँ विशेष गरी पाँचवटा राजाहरूले शासन गरेका थिए भनिन्छ हैन। पाँचजना राजाहरूले शासन गर्ने शासक चाहिँ कतिजना थिए? पाँचजना थिए भन्छ। अब पहिलो निमिष भइहाल्यो, दोस्रो भनेको के अरे भास्कर वर्मा भयो, के अरे अन्तिम भनेको भास्कर वर्मा भइहाल्यो। त्यो बाहेक पहिलो निमिष र अन्तिम भास्कर वर्मा बाहेकको अरू बाँकी तिनको कुरा गर्ने भने मताक्ष, मताक्ष भनेको दोस्रो राजाको रूपमा रहेका थिए। त्यस्तै काक वर्मा हाम्रा तेस्रो राजा थिए भनिन्छ। अर्को प्रभु भन्ने, प्रभु वृक्ष देव, प्रभु वृक्ष देव भनेका, प्रभु वृक्ष देव भनेका के अरे सरी प्रेक्ष है, वृक्ष भनेको चाहिँ मैले प्रेक्ष देव, प्रभु प्रेक्ष देव प हो यो, प्रभु प्रेक्ष देव भनेको चाहिँ हाम्रा चौथो राजाको रूपमा रहेका थिए कहिलेका साेमवंशीका। त्यस्तै भास्कर वर्मा चाहिँ हाम्रा अन्तिम भइसक्यो। यहाँ भास्कर वर्मा पनि लेख्न सक्नुहुनेछ, अन्तिम हाम्रो एउटा बाँकी छ, यहाँ मैले माथि लेखिसकेको छु। त्यस्तै गरी यसमा अब अर्को पनि कुरा रहेको छ होइन, राजा निमिषले चाहिँ के भन्छ आफ्नो दरबार चाहिँ गोदावरीमा बनाउन लगाएका थिए भन्ने पनि कहानी रहेको छ होइन। त्यसैले गर्दाखेरि चाहिँ यिनीहरूको चाहिँ होइन जुन निमिषले आफ्नो दरबार गोदावरीमा बनाउन लागेको कारणले गर्दाखेरि गोदावरी यिनीहरूको शासन केन्द्रको थलो, गोदावरी चाहिँ यिनीहरूको शासन केन्द्रको थलो, शासन केन्द्र भनौँ, शासन केन्द्र कहाँ थियो? गोदावरी थियो। 4 नम्बर जुन गोदावरीको कुरा गर्दै फेरि अब गोदावरीकै कुरा थपौँ होइन। गोदावरीमा चाहिँ एउटा 12 वर्षमा लाग्ने एउटा मेला रहेछ, त्यो 12 वर्ष मेला पनि यिनै निमिषले चलाएका थिए भन्छ। गोदावरीको होइन 12 वर्षे मेला चलाउने राजा, हेर्नुहोस् है पटक पटक एक्जाममा सोधेको छ, चलाउने राजा, चलाउने राजा को थियो भन्यो भने पहिलो राजा यिनै निमिष थिए। यो पनि जान्नु जरुरी छ। अनि किराँतीहरूलाई जितेर हो नि त वास्तवमा सोमवंशीहरू त राजा भएका भने सोमवंशीहरूले चाहिँ के गरे भन्दा किराँती वंशीहरूलाई चाहिँ भनेको सोमवंशीले एकैचोटि के अरे किराँती वंशीको सरी सोमवंशीको एकै पटकको आक्रमणमा किराँतीहरूले जितेका के अरे किराँतीहरूलाई जितेका थिएनन्। यसमा चाहिँ पहिलो पटक चाहिँ सोमवंशीहरूले आक्रमण गर्दाखेरि चाहिँ किराँती राजा चाहिँ 28औं राजा, हेर्नुहोस् त को थियो? पटुको। पटुको भन्ने राजा कहाँ कहाँ? यो त हाम्रो किराँती राजा हुन्। किराँती राजा पटुको भनेको 28औं राजा थिए किराँतको, 28औं हो। पहिलो पटक आक्रमण गर्दा, पहिलो पटक सोमवंशीले आक्रमण गर्दा किराँतको तर्फ चाहिँ पटुको भन्ने राजा चाहिँ के थिए? 28औं राजा थिए। शासन उहाँले नै चलाइरहनु भएको थियो भन्ने कुरा रहेको छ। त्यस्तै सोमवंशीहरूले चाहिँ पशुपति लगायतको मन्दिरहरूलाई चाहिँ जीर्णोद्धार गरेको होइन, भत्केको पशुपतिलाई चाहिँ जीर्णोद्धार गरेको भन्ने पनि के अरे के भन्छ ऐतिहासिक इतिहास, यसको इतिहासहरू रहेको छ भन्ने कुरा रहेको छ। भने अब सोमवंशीको बारेमा कुरा गरिसकेपछि अब हामी जान्छौँ नयाँ टपिक्समा छ हाम्रो के भन्छ लिच्छवी वंश। लिच्छवी वंशको बारेमा चाहिँ हामी यस भिडियोमा केही राजाहरूको मानदेवको पालासम्ममा हामी पोसिबल भएसम्म कुरा गर्नेछौँ भने बाँकी कुरा फेरि अर्को भागमा कुरा गर्नेछौँ, पक्कै पनि अर्को भागमा कुरा गर्नेछौँ। अब सुरु गरौँ। अब लिच्छवीको बारेमा सुरु गर्दाखेरि पहिलो राजाको कुरा गर्दाखेरि हाम्रो जयदेव प्रथम पहिलो राजा थिए भने जयदेव काम भनेको चाहिँ जयकामदेव भनेको चाहिँ अन्तिम राजा थिए। यसमा पहिलो राजा हेर्नुहोस् है, पहिलो राजा लिच्छवी वंशको पहिलो राजा जयदेव आई थिए भनौँ होइन। भने अन्तिम राजा भने अन्तिम राजामा अन्तिम राजा को थियो त? जय काम देव थिए। हेर्नुहोस् है, जसलाई जयदेव द्वितीय पनि भन्ने गरेको पाइन्छ कतै कतै, यो पनि बुझ्नु पर्यो। भने अब को हो त वास्तवमा लिच्छवीहरू, त्यो पनि जान्न जरुरी छ होइन। लिच्छवीहरू भारतको वैशालीबाट आएका सूर्यवंशीहरू, सूर्यवंशी क्षेत्रीयको रूपमा चाहिँ लिच्छवीहरू रहेका थिए। भनेको लिच्छवीहरूले आफू चाहिँ भारतको वैशालीबाट आए र आफूलाई उनीहरू के भन्न चाहन्थे भन्दा आफू सूर्यवंशी क्षेत्रीयहरू हो, हामी क्षेत्रीयहरू हो भन्नलाई रुचाउँथे। त्यसैले यिनीहरूको ओरिजिनको कुरा गर्ने हो भने यिनीहरू कहाँबाट आएका थिए त भन्दा भारतको वैशाली भन्ने ठाउँबाट, वैशाली भन्ने ठाउँबाट नेपाल प्रवेश गरेका थिए। हेर्नुहोस् है, भने यिनीहरूले आफूलाई सूर्यवंशी, आफूलाई लिच्छवीहरूले आफूलाई, यिनीहरूले आफूलाई सूर्यवंशी क्षेत्रीय भन्ने गरेका थिए। अब सूर्यवंशी क्षेत्रीय भन्ने कुरा लिच्छवीहरूले दाबी गर्थे होइन। भने अब लिच्छवीहरू चाहिँ वैशालीबाट आए, कहिले आए त भन्दा विक्रम सम्वत 143 नेपाल प्रवेश गरेका थिए। हेर्नुहोस् है त, प्रवेश गरेका थिए लिच्छवीहरू नेपालमा। भने अब अर्को कुरा, यो के भन्छ पाटनको च्यासलमा छ नि, जुन हाम्रो अहिले पाटनको च्यासलमा पर्ने जुन किराँतीहरूसँग युद्ध गरेर यिनीहरूले चाहिँ होइन 800 भन्दा बढी किराँतीहरूलाई मारेर अनि आफ्नो राज्य बनाएको थिए भन्ने पनि के भन्छ तपाईँको इतिहास रहेको छ। त्यसैले गर्दाखेरि तपाईँको यो छ नि नेपालमा चाहिँ यो नेवारी भाषामा चाहिँ च्यासल भनेको चाहिँ 800 भन्ने हुन्छ भन्ने पनि पाइन्छ। हेर्नुहोस् है, त्यही भएर यो पनि बुझ्न जरुरी छ। सबै कुरा अब मैले स्क्रिनमा लेखिनँ होइन, तपाईँहरूले टिप्न सक्नुहुन्छ चाहिन्छ भने। अब अर्को हामीले छुट्याउनै नहुने कुरा छ हामीसँग, लिच्छवी कालका आदि पुरुष भनेर कसलाई चिनिन्छ त? सुपुष्पलाई चिनिन्छ। यो टिप्नुहोस्, लिच्छवी कालका आदि पुरुष भनेर हेर्नुहोस् है त, लिच्छवी कालका आदि पुरुष भनेर सुपुष्पलाई चिनिन्छ। हेर्नुहोस्, सुपुष्पलाई चिनिन्छ भने लिच्छवी कालका प्रथम राजा जुन जयदेव प्रथम छन्, जयदेव प्रथम हामीलाई थाहा छ, विक्रम सम्वत 790 को भनेको प्रथम राजा भएको कुरा चाहिँ भन्न खोजेको को त प्रथम राजा भन्दा लिच्छवी कालका प्रथम राजा जयदेव प्रथम थिए। यिनी जयदेव प्रथम राजा थिए भन्ने कुरा चाहिँ विक्रम सम्वत 790 को जयदेव दोस्रोको पशुपतिनाथको जुन अभिलेख छ, त्यो अभिलेखले के गर्यो, प्रष्ट पारेको थियो। भनेको जुन एउटा अभिलेख थियो पशुपतिनाथको विक्रम सम्वत 790 मा लेखिएको अभिलेख, कसको अभिलेख? जयदेवको अभिलेख। जयदेवको अभिलेख कहाँ छ अहिले? पशुपतिनाथ। कहाँ भेटिएको? पशुपतिनाथको है भेटिएको जुन अभिलेखले लिच्छवी कालको प्रथम राजा जयदेव प्रथम थिए, जयदेव प्रथम थिए भन्ने कुरा चाहिँ त्यो अभिलेखबाट पुष्टि भएको थियो, भनेको प्रमाणित भएको थियो। अब अरू कुरा अन्तिम राजाको कुरा त भइसकेको छ भने अब लिच्छवीहरूको पनि के भएको छ तपाईँको शासन, लिच्छवीहरूलाई पनि जितेर अब अर्को शासन व्यवस्था आएको छ नेपालमा होइन, ठकुरवंशीहरू इत्यादि आएको छ भने यही जयदेव जुन हाम्रा अन्तिम जय कामदेव छन्, जय कामदेव पनि निसन्तान भएको कारणले गर्दाखेरि उनीहरूको शासन अधिकार चाहिँ नुवाकोटका, हेर्नुहोस् है, शासन अधिकार चाहिँ नुवाकोटका चाहिँ ठकुरवंशी राजा चाहिँ भास्कर देवले भनेको भास्कर देव बर्माले अथवा बर्मामा गएको भन्ने कुरा पनि इतिहासमा भेटिन्छ। भनेको जय कामदेव निसन्तान भएको कारणले गर्दा नुवाकोटका ठकुरवंशी राजा भास्कर देव बर्मा चाहिँ राजा भए अथवा उहाँले शासन हत्याए भन्ने कुरा यहाँसम्म बुझिन्छ। अब दोस्रो 7 नम्बरमा अब यही लिच्छवी कालमा के के कुराहरू भए त, सामान्य यसका सामाजिक तथा चाहिँ आर्थिक परिवर्तन कुराहरू पनि एकछिन गफ गरौँ। लिच्छवी कालमा चाहिँ यिनीहरूको राजभाषा होइन, भाषाको कुरा गर्न जरुरी छ। राजभाषा के थियो त? संस्कृत। संस्कृत नै राजभाषा थियो लिच्छवी कालमा। अनि लिच्छवी कालमा अनेकौँ किसिमका चाहिँ विकासहरू कला कौशलको क्षेत्रमा होइन, तपाईँको चाहिँ के भन्छ अन्य सिस्टम्सहरूमा प्रणालीहरूमा चाहिँ विकास भएको कारणले गर्दा यसलाई चाहिँ नेपालको एउटा स्वर्णयुगको रूपमा पनि लिइन्छ। स्वर्णयुग, स्वर्णयुग भन्यो भने लिच्छवी काल रहेको छ। हेर्नुहोस् है, लिच्छवीहरू अब सूर्यवंशी राजा मैले अघि नै भनिसकेको छु होइन, सूर्यवंशी यिनी आफूलाई सूर्यवंशी यहाँ मैले बनाएको छु, सूर्यवंशी क्षेत्रीय भनेर रुचाउँछन् भनेर। तर अर्को पनि के चाहिँ ऐतिहासिक चाहिँ मान्यता रहेको छ त भन्दा लिच्छवीका जुन यी लिच्छवी वंश के अरे लिच्छवी सूर्यवंशीहरू छन्, यी सूर्यवंशीहरू चाहिँ राजा दशरथका वंशज थिए पनि भनिन्छ। सूर्यवंशीहरू 9 नम्बर सूर्यवंशीहरू हेर्नुहोस् है, राजा दशरथ है, राजा दशरथका वंशज थिए भन्ने पनि मान्यता पाइएको छ, यो ऐतिहासिक मान्यता पाइएको छ। भने यो लिच्छवी वंशले त नेपालमा त अराउन्ड 800 वर्ष अराउन्डमा के गरे शासन गरेका थिए। कति वर्षसम्म? लगभग 800 वर्षसम्म शासन गरे। कसले? यही लिच्छवी वंशीहरूले। त्यति बेला अब शिक्षाको पनि सुरुवात भइसकेको थियो होइन। तर कस्तो थियो त भन्दा त्यति बेला शिक्षाको माध्यमको भाषा भनेको चाहिँ संस्कृत भाषा राजभाषा भएको कारणले गर्दाखेरि शिक्षाको माध्यम एउटा संस्कृत हुनु स्वाभाविकै थियो होइन, संस्कृत। र अर्को एउटा नयाँ भाषा थियो अब होइन, त्यति बेला अब पाली भाषा नयाँ त के भनौँ, पुरानो नेपालको पुरानै भाषा हो, तर यो दुईटा भाषामा शिक्षा दिने प्रचलन थियो है। अब यस्तै कुरा गर्दा केही कुरा प्लस गर्दाखेरि हाम्रो यो चावहिलमा रहेको जुन चैत्य छ नि, चावहिलको चैत्य, त्यो चैत्य पनि कसले बनाएको थियो भन्दा यो लिच्छवी कालमा बनेको चैत्य थियो। हेर्नुहोस् है, चावहिलको चैत्य, चावहिलको चैत्य पनि लिच्छवी कालमै बनाएको थियो। लिच्छवी कालका राजा वृषदेवले बनाएका थिए। हेर्नुहोस् है त। अब यति कुरा गरिसकेपछि पहिला यसलाई मेटाउँ र यसमा लिच्छवी कालका केही राजाहरूको बारेमा चर्चा गरौँ। सामान्य राजाहरूको बारेमा, राजाहरूको चाहिँ के भन्छ कन्ट्रिब्युसनको बारेमा चाहिँ हामीलाई जान्न जरुरी छ। अब यसमा जयदेव प्रथमलाई चाहिँ हामीले के भन्छ मानदेव भन्दा हेर्नुहोस् है, जयदेव प्रथम भनेको हाम्रो सबैभन्दा पहिलो राजा भनेर लिच्छवी कालको कुरा गरिसकेका छौँ। जयदेव प्रथमलाई चाहिँ मानदेव भन्दा 16 पुस्ता अघिका राजा मानिन्छन्। हेर्नुहोस् त, हामी तर पढ्न त धेरै मान्छेले मानदेवदेखि पढ्छौँ, नेपालका प्रमाणित राजा हाम्रा होइन मानदेव, तर मानदेव भन्दा पहिला 16औं पुस्ता पहिला चाहिँ जयदेव प्रथम रहेछ। त्यसै 800 वर्षभन्दा बढी चाहिँ नेपालमा शासन सत्ता हत्याएर बसेका थिए भनिएको छ र होइन, त्यस्तो प्रमाण रहेको छ। हेर्नुहोस् त, जयदेव प्रथम मानदेव नेपालका प्रमाणित राजा मानदेव भन्दा 16औं, हेर्नुहोस् है त, मानदेव भन्दा 16औं पुस्ता अघिका राजा थिए। कुरा बुझ्नु भयो नि होइन, यस्तो रहेछ। अब जयकामदेवको कुरा त हाम्रो अन्तिम राजा भइहाले, त्यसमा प्रब्लमै छैन। त्यसो भए अब हामीले राजाकै कुरा गरौँ न त स्पेसल्ली होइन। यसलाई मेटाएँ मैले र राजाको कुरा गर्न सुरु गर्छु मैले सबै एकै ठाउँमा। हेर्नुहोस् है त, राजाको कुरा गर्दाखेरि एक नम्बर सुपुष्पको बारेमा कुरा गरौँ, जसलाई हामीले आदि पुरुष भनेर चिनिन्छ। सुपुष्प केही कुरा गरौँ न। सुपुष्प लिच्छवी कालका आदि पुरुष हुन्, यसमा कुनै प्रब्लम छैन। अघि भर्खरै भनेको हामीले आदि पुरुष फेरि के का? लिच्छवी कालका हो नि, फेरि अरू सोच्नु भएन। लिच्छवी कालका आदि पुरुषका रूपमा रहेका छन्, जसले नेपालमा 56 वर्षसम्म शासन चलाए, शासन गरे। कसले? सुपुष्पले। भने सुपुष्पले विशेष गरी हिन्दू वर्ण व्यवस्थाको चाहिँ के गरे? सुरुवात गरे। भनेपछि यो पनि टिप्नुहोस्, हिन्दू वर्ण व्यवस्थाको सुरुवातकर्ता को थिए त? आदि पुरुष थिए। कहाँका? कुन कालका? लिच्छवी कालका। त्यस्तै अर्को राजाको कुरा गरौँ, धर्मदेव। मुख्य मुख्य राजाको कुरा गर्दैछु मैले है। धर्मदेव, अब म मानदेवको नजिक नजिक आउँदैछु होइन। धर्मदेव को थिए त भन्दा नेपालका प्रमाणित राजा मानदेव, मानदेवका पिता बाबु के भन्छ हैन, पिता थिए, जसले नेपालमा 51 वर्षसम्म शासन गरे। शासन अवधि कति थियो? 51 वर्ष। 51 वर्षसम्म भनेको यहाँ वर्ष सम्झिनुहोस्, वर्ष शासन गरे। ल हेर्नुहोस् यहाँ फेरि मऱ्यो होला होइन, गरे भने मानदेवको कुरा गरौँ अब होइन, किन मानदेवका बाबा चाहिँ को हुन् त? धर्मदेव रहेछन् भनेर हामीले बुझिसकेका छौँ। अब फेरि अर्को राजा मानदेवको बारेमा एकछिन डिटेल कुरा गरौँ। राजा मानदेव, ओके, हाम्रो 3 नम्बरमा हामीले राजा मानदेवको बारेमा कुरा गर्ने भनेर प्लान गरेका छौँ। राजा मानदेव, अब यसको बारेमा, मानदेवको बारेमा त एकदम डिटेल कुरा गर्न जरुरी छ हामीले है। एकदमै यसलाई धैर्यतापूर्वक सुनिदिनु होला, साथै आवश्यक परेको खण्डमा टिपिदिनु होला नोट बनाएर। मानदेवको जन्मको कुरा गरौँ होइन, जन्म कहिले भयो त भन्दा विक्रम सम्वत 503 तिर जन्म भएको भनेर भनिन्छ। हेर्नुहोस् है, माताको कुरा हामीले के अरे हामीले पिताको कुरा गरिसकेका छौँ होइन। पिता र माताको कुरामा पिता धर्मदेव भने माताको नाम रहेको छ राज्यवती। हेर्नुहोस्, पिता धर्मदेव, माता राज्यवती भने मानदेवले नेपालमा लगभग 41 वर्षसम्म शासन गरे। हेर्नुहोस् है, कति वर्ष शासन गरे? शासन अवधि कति गरे अरे? 41 वर्ष। भने कहिलेसम्म गरे त भन्दा विक्रम सम्वत 521 देखिको विक्रम सम्वत अब 41 जोड्नुहोस् कति हुन्छ? 1 1 2 भयो, 4 2 6 भनेपछि 562 सम्म। 521 प्लस 41 हेर्नुहोस् है, यिनले तीनवटा रानीलाई बिहे गरेका थिए, तीनवटा चाहिँ बिहे गरेका थिए जसमा तीनवटा रानीहरू थिए होइन। बिहे यिनले कतिजनासित गरेका छन्? विवाह तीनजनासँग होइन, विवाह तीनजनासँग। रानीहरूको नामको कुरा गर्ने हो भने एउटा हाम्रो भोगिनी भन्ने छ होइन, भोगिनी भन्ने छ, अर्को हाम्रो गुणवती भन्ने छ हेर्नुहोस् है, र तेस्रो हामीसँग गुणवती है यो, तेस्रो भनेको क्षेम कुमारी भन्ने छ हेर्नुहोस् है। तीनजना रानीसँग तीनजनासँग विवाह भएको रहेछ। क्यारेक्टरिस्टिक कुरा गर्ने हो भने अब अघि नै मैले एकचोटि धेरैचोटि यो कुरा भनिसकेको छु होइन, नेपालका प्रमाणित राजा, नेपालको प्रथम प्रमाणित राजा, फेरि यो पनि बिर्सिन भएन, पहिलो प्रमाणित राजा मिस्टर मानदेव। नम्बर 6 हेर्नुहोस् है, प्रथम प्रमाणित राजा एकदमै चिन्न पर्यो यसमा। अब कन्ट्रिब्युसनको कुरा गरौँ, केही होइन। अब धेरैजनाको मुखमा के झुन्डे जस्तो लाग्छ मलाई चाहिँ भन्दा मानदेव भनेपछि भक्तपुरको चाँगु नारायण, लगभग धेरैको मुखमा यो झुन्ड्या कुरा। त्यसरी भक्तपुरको चाँगु नारायणको मन्दिर बनाउने राजा पनि मानदेव, त्यो मात्र नभएर मानगृह बनाउने राजा पनि, मानगृहका निर्माणकर्ता पनि को त मानदेव। त्यही भएर यहाँ लेख्नुहोस् चाँगु नारायण मन्दिर, नेपालको सबभन्दा पुरानो मन्दिर पनि मानिन्छ यसलाई, चाँगु नारायण मन्दिर र मानगृह का निर्माण गर्ने निर्माणकर्ता मिस्टर मानदेव।
कुरा बुझ्नु भयो नि हैन। अब यसमा उनले गरेको कन्ट्रिब्युसनकै कुरा गरौँ। उनले मुद्राको पनि प्रचलन गरे के भन्नु भने उनले तामाको मुद्रा प्रचलनमा ल्याए। तामाको मुद्रा जसलाई के भनिन्छ? मानदेवको मुद्रा, मानाङ्क मुद्रा भनेर चिनिन्छ। मानाङ्क उनले प्रचलनमा ल्याएको के भन्ने तामाको मुद्रा भनौँ हैन। उनले प्रचलनमा ल्याएको, उनले प्रचलनमा ल्याएको तामा मुद्रा मानाङ्क, मानाङ्क मुद्रा हेर्नुहोस् है। अनि अर्को यो मानाङ्क मुद्राको कुरामा अलिकति केही प्लस कुराहरू छ होइन, केही अलिकति रोचक कुराहरू भनेको अलिकति नलेज कुराहरू छ। यो मानाङ्क मुद्राको अगाडि भागमा सिंह र अनि त्यो कमल लिएकी देवीको के चित्र र पछिल्लो भागमा चाहिँ भोगिनी लेखिएको छ, श्री भोगिनी लेखिएको छ। अब जहाँ हामीले श्री भोगिनी, भोगिनी भनेको को थियो यहाँ देखिसक्नु भएको छ। भोगिनी भनेको उसको पहिलो श्रीमती भोगिनी थियो। त्यही भएर यो मुद्रामा चाहिँ हेर्नुहोस् है, यो मुद्रामा 7 8 मा मुद्राको पछाडिपट्टि मुद्रामा एकपट्टि भनेको चाहिँ सिंह र कमल लिएकी देवी भयो, सिंह र कमल लिएकी देवी भने अर्कोपट्टि भने र अर्कोपट्टि भने के लेखेको थियो भन्दा भोगिनी, श्री भोगिनी मात्र, के अरे भोगिनी मात्र होइन, कस्तो खस्रो भयो ल, श्री भोगिनी लेखिएको थियो मुद्रामा, हेर्नुहोस् है। अर्को कुरो जुन मानदेवको चाहिँ पहिलो अभिलेख भनेर मानिन्छ होइन, जो चाँगुनारायणमा भेटिएको भनेको चाँगुनारायण भएको त्यो अभिलेख चाहिँ कहाँ छ? त्यही भक्तपुरको अहिले चाँगुनारायणमा राखिएको छ पहिलो अभिलेख मानदेवको है। अब त्यसो भए मानदेवकालीन जुन चाँगुको शिला चाहिँ विक्रम सम्वत 521 मा पत्ता लगाइएको त लेखिएको भन्ने चाहिँ मिति छ है। जुन मानदेवको समयमा चाहिँ लेखिएको चाँगुको शिला छ, चाँगु नारायणको शिला, त्यो चाहिँ विक्रम सम्वत 521 को मितिमा छ है। कहिलेको? 521 है, विक्रम सम्वत 521 को मितिमा चाँगुको जुन चाहिँ त्यो शिलालेख। त्यस्तै चाँगु नारायणमा चाहिँ लगभग हेर्नुहोस् है, चाँगु नारायणमा 351 वटा शिलालेखहरू भेटियो भनिन्छ। अभिलेख हो नि त्यो सबै होइन, यो अभिलेखहरू भेटेका छन्। त्यस्तै चाँगु नारायण उपत्यकाको सबैभन्दा पुरानो वैष्णव तीर्थस्थल त्यसलाई मानिन्छ भनेको जुन चाँगु नारायण छ त्यसलाई उपत्यकाको सबैभन्दा पुरानो वैष्णव तीर्थस्थल तथा नेपालको इतिहासको मूल र नेपालीको सबैभन्दा पुरानो मन्दिर चाँगु नारायण मन्दिर जुन छ, यो चाँगु नारायण मन्दिर चाहिँ हेर्नुहोस् है सबैभन्दा पुरानो वैष्णव तीर्थस्थल है, टिप्न सक्नुहुन्छ। यो भनेको सबैभन्दा पुरानो वैष्णव तीर्थस्थल अनि नेपाली इतिहासको मूल, नेपालको इतिहास सुरु भएको ठाउँ र नेपालको सबैभन्दा पुरानो मन्दिरको रूपमा लिएको छ भन्दै हामी नेक्स्ट भिडियोमा बाँकी रहेका लिच्छविकालका राजाहरूको बारेमा फेरि पुनः भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।